बीटेक हेल्प च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेलको आइकनलाई पनि थिचिदिनुहोस् लेटेस्ट भिडियो सर्वप्रथम पाउनको लागि। हेलो साथीहरू, नमस्कार। बीटेक हेल्प युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियो तपाईहरूको लागि महत्त्वपूर्ण हुनेछ। आजको यस भिडियोमा तपाईहरूलाई मैले फेसबुकमा ग्रुप कसरी बनाउने भन्ने विषयमा बताउन गइरहेको छु। त्यसकारण यी सबै जान्नको लागि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, सायद तपाईहरूको लागि यो भिडियो उपयोगी हुनेछ। आजको यस भिडियोमा तपाईहरूले मोबाइलबाट फेसबुक ग्रुप बनाउन सिक्नुहुनेछ। हेलो साथीहरू, नमस्कार। मेरो नाम हो वैकुण्ठ शर्मा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ बीटेक हेल्प युट्युब च्यानल। सर्वप्रथम पहिला फेसबुक एप्लिकेसनलाई डाउनलोड गर्नुहोस्। तपाईको फेसबुक एकाउन्ट अलरेडी छ भने फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोस्। त्यसपछि माथि दायाँपट्टि कर्नरमा तीनवटा धर्का दिएको छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस आउनेछ र यसमा धेरै किसिमको अप्सनहरू दिएको छ, तर हामीलाई फेसबुक ग्रुप बनाउनु पर्नेछ। त्यसकारण ग्रुपमा क्लिक गर्नुहोस्। ग्रुपमा क्लिक गरिसकेपछि यस्तो किसिमको पेज खुलेर आउनेछ। माथिपट्टि प्लस क्रिएट लेखेको छ, त्यसमा क्लिक गर्नुहोस् र यसमा हामीले आफ्नो ग्रुपको नाम दिनुपर्ने हुन्छ र मैले मेरो ग्रुपको नाम दिँदैछु, तपाईहरूले पनि आफ्नो ग्रुपको नाम दिनुहोस्। यसरी आफ्नो ग्रुपको नाम दिनुहोस् र यसपछि बायाँपट्टि साइडमा क्यामेराको आइकन छ, त्यसमा क्लिक गर्नुहोस् र यसमा टेक फोटो भनेछ र चुज फोटो दुईटा अप्सन दिएको छ र तपाईले यसमा आफ्नो ग्रुपको आइकन राख्नुपर्ने हुन्छ। तपाईले टेक फोटो अथवा मोबाइलबाट फोटो लिएर आफ्नो ग्रुपको आइकन दिन सक्नुहुनेछ अथवा चुज फोटो गरेर सिधै ग्यालरीमा गएर तपाईले आफ्नो ग्रुपको आइकन दिन सक्नुहुनेछ। मैले चुज फोटो गरेर म सिधै ग्यालरीमा जान्छु। मेरो आफ्नो ग्यालरीमा आएँ र आफ्नो ग्यालरीमा आइसकेपछि मैले एउटा फोटो सिलेक्ट गर्छु। मैले त्यसपछि डन गर्छु। र यति गरिसकेपछि हाम्रो ग्रुपको आइकन पनि आइसक्यो। अब यहाँ तलपट्टि तपाईँले देख्नुभएको छ साथीहरू, तपाईँहरूले आफ्नो साथीहरूलाई एड गर्न सक्नुहुनेछ। हाल मैले तिनवटा मात्र साथीहरूलाई एड गरेको छु। र यसै गरी तपाईँहरूले अरू साथीहरूलाई पनि एड गर्न सक्नुहुनेछ, सिलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि माथिपट्टि नेक्स्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ यस्तो किसिमको पेज खुल्नेछ। तपाईँले यसमा सेलेक्ट प्राइभेसी भनेर आएको छ। यसमा तिनवटा अप्सन दिएको छ, पब्लिक, क्लोज, सिक्रेट। र मैले यी तिनवटैको डिटेलमा एक एक गरी बताउन गइरहेको छु। यदि तपाईँले आफ्नो ग्रुपलाई पब्लिक गराउन चाहनुहुन्छ भने यसमा पब्लिक गराउनु भयो भने यसमा सबैजनाले हेर्न र पोस्ट गर्न सक्नेछ। यदि तपाईँले क्लोज ग्रुप बनाउन चाहनुहुन्छ भने यसमा तपाईँले जुन जुनलाई सेलेक्ट मेम्बर बनाउनु भएको छ ती मेम्बरले मात्र हेर्न र पोस्ट गर्न सक्नेछन्। र सिक्रेटमा यदि सिक्रेट ग्रुप बनाउन चाहनुहुन्छ भने यसमा लिमिटेड मेम्बरले मात्र हेर्न र पोस्ट गर्न सक्छन्। जुन मेम्बरलाई तपाईँले सिलेक्ट गर्नुभएको छ ती मेम्बरले मात्र हेर्न र पोस्ट गर्न सक्नेछन्। त्यसकारण फर इक्जाम्पल मैले मेरो ग्रुपको लागि पब्लिकमा सिलेक्ट गर्छु र क्रिएट माथि क्रिएट छ, क्रिएटमा क्लिक गर्नुहोस्। क्रिएट गरिसकेपछि वेट गर्नुहोस्, अपलोडिङ हुँदैछ, वेट गर्नुहोस्। ल, यसरी हाम्रो फेसबुक ग्रुप सक्सेसफुल्ली भएको छ। तपाईँले यसरी आफ्नो फेसबुक ग्रुप बनाउन सक्नुहुनेछ र सेयर समथिङ विथ the group भनेर यहाँ दिएको छ। तपाईँले यहाँ क्लिक गर्नुहोस् र आफ्नो साथीहरूलाई आफ्नो पोस्ट सेयर गर्न सक्नुहुनेछ। जस्तै मैले लेखेँ हाई फ्रेन्ड र पोस्ट गर्नुहोस्। यसरी तपाईँले आफ्नो साथीहरूलाई पोस्ट गर्न सक्नुहुनेछ आफ्नो। र माथिपट्टि बेटर फेसबुक ग्रुप भनेर हाम्रो यो ग्रुपको नाम हो। र यहाँ एडिटमा तपाईँले क्लिक गरेर आफ्नो आइकन पनि, आफ्नो ग्रुपको आइकन पनि चेन्ज गर्न सक्नुहुनेछ। हस् त साथीहरू, यो सानो भिडियो तपाईँहरूले हेरिदिनेकोमा धेरै धेरै धन्यवाद। अहिले यति नै, पछि अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि तपाईँहरू स्वस्थ रहनुहोस्, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद। Good bye.